इपिएस प्रणाली मार्फत औद्योगिक क्षेत्रमा दक्षिण कोरियामा काम गर्न गएका कामदार काम गर्दा गर्दै दुर्घटनामा परी स्वदेश फर्कनु परेमा औद्योगिक दुर्घटना बिमा बापत क्षतिपूर्ति पाउने भएका छन्। गत अगस्त 17 तारिकदेखि दक्षिण कोरियाले लागू गरेको नयाँ नियमअनुसार विगतमा त्यस्तो दुर्घटनामा परी नेपाल फर्किएका कामदारले पनि इपिएस सेन्टर मार्फत बिमा रकम पाउन दावी गर्न सक्ने एचआरडी इपिएस शाखाका निर्देशक ली दोङ सिर्कले बताए।
귀국 근로자 산재보험 신청 지원인데 이 제도는 한국에서
यही अगस्त 17 हिजोदेखिबाट चाहिँ अहिले सम्पूर्ण देशहरूमा चाहिँ यो स्वदेश फिर्ता भइसकेका जुन इपिएस कामदारहरू छन् उनीहरूलाई कार्यस्थलसँग सम्बन्धित कुनै चाहिँ रोग देखिएको अवस्थामा अथवा दुर्घटना, त्यो कार्यस्थलसँग सम्बन्धित दुर्घटनाको यो चाहिँ बिमाका लागि आवेदन गर्न सक्ने गरेर पछि पनि उनीहरूलाई विदेशी कामदारहरूलाई एउटा हेरविचार गर्ने अथवा उनीहरूको बारेमा ध्यान दिने भन्ने सम्बन्धी यो कुरा चाहिँ जुन आफ्नै देशबाट पनि पछाडि कामको कारणले गर्दा देखिएका जुन रोगहरूको त्यो सम्बन्धमा चाहिँ एउटा क्षतिपूर्ति दाबी गर्न सक्ने व्यवस्था भएबाट चाहिँ अब यसले चाहिँ विदेशी कामदारहरूका अधिकारहरूलाई अझ बढी सुदृढ बनाउनको निम्ति एउटा महत्त्वपूर्ण एउटा स्टेप चाहिँ यो बन्छ।
नयाँ व्यवस्था अनुसार कार्यक्षेत्रमा काम गर्दा गर्दै घाइते भएमा वा कामका कारण रोग लागि 4 दिनभन्दा बढी उपचार गर्नुपर्ने भएमा उपचार गरिने र उपचार अवधिभर औसत मासिक तलबको 70% तलब कामदारले पाउनेछन्। यदि कामदारको मृत्यु भएमा मृतक कामदारका परिवारले क्षतिपूर्ति पाउने इपिएस शाखाले जनाएको छ। दक्षिण कोरियामा स्वास्थ्य, रोजगार, नागरिक सुरक्षा र औद्योगिक सुरक्षा गरी 4 प्रकारका बिमाको व्यवस्था गरिएको छ। औद्योगिक बिमा सम्बन्धी नयाँ व्यवस्थाले चोटपटक लागेर वा बिरामी भएर 2 वर्षसम्म उपचार गर्दा पनि पूर्ण निको नभएको र यदि सो अवस्था कानुनले निर्धारण गरेको पूर्ण रूपमा निको नहुने समूह अन्तर्गत पर्ने भएमा काम नगरेको अवधिको तलबको सट्टामा दुर्घटना तथा रोग क्षतिपूर्ति पेन्सन प्राप्त गर्न सकिने कानुनी व्यवस्था छ। कार्यस्थलमा काम गर्दा लाग्ने चोटपटक वा दुर्घटना अथवा रोगको कारणले उपचार कार्य सकिए पनि अपाङ्ग भएको खण्डमा अपाङ्गताको स्तर मध्येमा 14 किसिमका स्थायी अपाङ्ग स्तर अनुसार अपाङ्ग भत्ता प्राप्त गर्न सकिने व्यवस्था छ।
कामको कारणले यसमा कामसँग चाहिँ सम्बन्धित भएको कुरा प्रमाणित हुनुपर्छ। कामको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो रोग चाहिँ लागेको भन्ने चाहिँ प्रमाणित भएको अवस्थामा यो सुविधा चाहिँ प्राप्त गर्ने हो।
गत वर्ष भाषा परीक्षामा पास भएका कामदारमध्ये हालसम्म 4524 नेपाली दक्षिण कोरिया पुगिसकेका छन्। कोरियाले कति नेपाली कामदार लिने भन्ने आधार कोरियामा कार्यरत अवैध कामदारको सङ्ख्याले पनि गर्दछ। निर्देशक ली अवैधानिक कामदारको सङ्ख्या कटौती गर्न नेपाल सरकारले पहल गर्नुपर्ने बताउँछन्।
그러나 올해 이런 불법 체류율이 지금 점차 이래 지금 증가하고 있는 추세인데
कोटा बढी पाउन र वास्तविक रोजगारी हुने कामदारहरूको सङ्ख्यालाई पनि बढाउनको निम्ति, वृद्धि गर्नको निम्ति कामदारहरूले आफ्नो क्षेत्रतर्फबाट र सरकारले पनि आफ्नो स्थानबाट चाहिँ गैरकानुनी कामदारको सङ्ख्या चाहिँ घटाउनको निम्ति प्रयासलाई निरन्तर रूपमा जारी राखिराख्नु पर्ने देखिन्छ।